म त सुरुदेखिको बैठकमा छु नि, पार्टीको स्थापना गर्दाको दिनदेखिबाट आजको दिनसम्म आउँदाखेरि त्यो पहिलो बैठकदेखि आजको दिनसम्मको बैठकहरू मैले निहालेको छु।
हेरिराख्नु भएको छ क्रियाकलाप।
त्यो बैठकमध्ये सबैभन्दा लोकतान्त्रिक बैठक अस्तिको हाम्रो 19 गतेको बैठक भयो। यो 2 वर्षको अन्तरालमा हो, त्यो दिन चाहिँ हाम्रो लोकतान्त्रिक बैठक भयो।
मुकुलको मुखमा चुकुल लागेको दिनको बैठक।
नभए कहिले पनि हामीले आफ्नो विचारहरू राख्ने पर्याप्त मात्रै पाएनौँ, स्पेसै पाएनौँ।
पार्टीको रणनीति, गोपनीयता सबैलाई भङ्ग गरेर छताछुल्ल गरेर
मेरो महामन्त्री हुनुहुन्थ्यो उहाँ, अब आजको दिनबाट उहाँ महामन्त्री हुनुहुन्न, तर मेरो महामन्त्रीले हिजोको दिनमा मलाई कहिले कहिले साह्रै चाहिँ खतरा प्रतिभा भएको मान्छे जस्तो लाग्थ्यो, कोही कोही बेला फेरि यो चाहिँ नि साह्रै झुर गर्नुभयो जस्तो लाग्थ्यो।
केन्द्र समितिको छलफल चलिरहेको बेलामा, बैठक भइरहेको बेलामा पनि सूचनाहरू चाहिँ उहाँले लिक गर्नुभयो।
यहाँ चाहिँ नि अब पार्टीभित्र तपाईँहरूलाई थाहा छँदैछ होइन, यो निरङ्कुश जो मान्छेलाई इन्सेक्युरिटी हुन्छ नि, जो मान्छेलाई चाहिँ म भनौँ न म हुँ यो पार्टीको चाहिँ मभन्दा बाहेक अरू मान्छेले चाहिँ रिप्लेस गर्ला कि भन्ने पिर हुन्छ, त्यो मान्छेलाई चाहिँ जहिले पनि अरू मान्छेलाई टाढा राख्नुपर्छ भन्ने डर लाग्ने हो कि के हो अब मलाई थाहा भएन। तर उहाँले जे खालको चाहिँ क्रियाकलाप गर्नुभयो त्यो एकदम निरङ्कुश थियो।
अब महामन्त्रीको लागि चर्चा सुरु हुन थालिसकेको छ। तपाईँको नाम पनि यहाँ पत्रकार साथीहरूले नै कुरा गरिराख्नु भएको थियो, धेरै नेताहरूले पनि भनिराख्नु भएको थियो। कतिको सम्भावना छ अब रासोपाको महामन्त्रीमा चाहिँ सोबिता गौतम?
महामन्त्रीको सम्भावना कति छ महामन्त्री?
होइन, अब त्यो सम्भावना बिन्दु आएपछि चर्चा गर्नुपर्छ, अहिले त्यो बिन्दु आइसकेको छैन।
पार्टीभित्र तपाईँको नाम पनि चर्चामा छ भन्ने आइरहेको छ।
उहाँलाई चर्चा त गर्नुहोस् न, मिडियामा चर्चा गर्नलाई के त्यो पुष्टि नै हुनु पर्दैन नि होइन। तथापि के हो भने यो बिन्दु आइसकेको छैन। उहाँ पहिला हाम्रो पुनरावेदन गर्ने समितिसम्म उहाँले उजुरी गर्ने एउटा स्पेस हुँदाहुँदै अहिले नै हामीले त्यो बहस गऱ्यौँ भने होइन, त्यो खालको बहस गऱ्यौँ भने उहाँलाई अन्याय हुन्छ।
इच्छा चाहिँ कतिको छ रासोपालाई चाहिँ एउटा?
त्यही भएर हामीले एउटा मान्छेलाई कतिसम्म न्याय गर्नुपर्छ, सबै कुराको विधि पद्धति पुर्याउनुपर्छ।
महामन्त्रीको प्रोसिड्योर, उहाँले अपनाएका तरिकाहरू अनुशासनहीन भए, अनुशासन फलो गरिएन भनेर आज तपाईँले कारवाही गर्नुभयो। अब महामन्त्रीकै समीक्षा प्रतिवेदनका कन्टेन्टलाई पनि तपाईँहरूले यसै गरी मुक्त गर्नुहुन्छ, डस्टबिनमा फाल्नुहुन्छ कि कन्टेन्टलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीरताका साथ लिन्छ? कन्टेन्ट के गर्छ?
होइन, प्रतिवेदन नै भनेर त म भन्दिनँ, तर उहाँले लेख्नुभएका त्यहाँ कतिपय विषयवस्तुहरू विचारणीय छन्। हाम्रो पार्टीको केन्द्रीय समितिमा हामी आगामी दिनहरूमा छलफल गर्छौँ।
कन्फर्म हो
कन्फर्म हो नि त्यो।
कि महामन्त्री सँगसँगै उहाँको पदसँगै
कतिपय होइन उहाँले कतिपय हिजोको दिनमा उहाँको यो पार्टीको लागि योगदान भएको हो, त्यो हामीले स्वीकार्नुपर्छ। एउटा चाहिँ यो पार्टी बनाउँदै गर्दाखेरि उहाँले तमाम विषयहरूलाई सम्बोधन गरेर यो पार्टीलाई निर्माण गर्नको लागि भूमिका खेल्नु भएको हो। यो कुरालाई हामीले मनन गर्नुपर्छ, यसलाई हामीले नकार्न सक्दैनौँ नि त, गलत हो भनेर भन्न सक्दैनौँ। तथापि उहाँले अहिले जे खालको प्रवृत्ति देखाउनु भयो त्यो पो गलत थियो त, समय गलत हो, पात्र त उही हो आखिरमा होइन। उहाँले गर्नुभएको क्रियाकलापहरू अहिले गलत भएको हो नि त। त्यसैले उहाँले त्यो प्रतिवेदनमा लेख्नु भएको जायज कुराहरूलाई त हामी सबैलाई मनन गर्नुपर्ने विषय नै लागेको छ नि त होइन। त्यो त यसो हामीले सामाजिक सञ्जालमा बस्यौँ भने पब्लिक कमेन्ट आउँदै गर्दाखेरि पनि यस्तै खालका कमेन्टहरू आइरहेका हुन्छन्। त्यसैले जेन्युन कुरालाई हामी छलफल गर्छौँ।
जस्तो मुकुल ढकाल चाहिँ कहाँनिर चुके, पार्टी बनाउनको लागि निकै योगदान गरेका हुन्, उनी संस्थापक महामन्त्री पनि हुन्। मुकुल ढकाल चाहिँ अलि लामो समय जान्छन्, रासोपालाई अर्को एउटा स्तरमा पुर्याउँछन् भन्ने धेरैको चासो थियो, तर एक्कासी परिवर्तन कसरी आयो, के भएको रहेछ? तपाईँहरू त केन्द्रीय समितिमा यसो समीक्षा हुन्छ होला, कुरा चल्छ, किन
उहाँलाई वितृष्णा चाहिँ के भएर आएछ अथवा?
अब त्यो उहाँलाई सोध्ने कुरा हो होइन, अब त्यो एनालाइसिसै गर्न मिल्दैन क्या, त्यो उहाँलाई सोध्ने कुरा हो, के कारणले उहाँलाई चित्त बुझेन भनेर उहाँलाई सोध्ने कुरा हो।
होइन तपाईँहरू बिच छलफल चाहिँ?
मैले देख्दाखेरि।
उहाँलाई कारवाही गर्नुको कारण चाहिँ उहाँले ल्याउनु भएको प्रतिवेदन होइन। उहाँले प्रतिवेदन जुन ढङ्गले प्रस्तुत गर्नुभयो, उहाँको कार्यशैली, जुन पार्टीको रणनीति, गोपनीयता सबैलाई भङ्ग गरेर छताछुल्ल गरेर उहाँले चाहिँ पहिला चाहिँ मिडियामा प्रकाशित गर्नुभयो। त्यसपछि मात्र केन्द्र समितिको छलफल चलिरहेको बेलामा, बैठक भइरहेको बेलामा पनि सूचनाहरू चाहिँ उहाँले लिक गर्नुभयो, होइन? यो एउटा हुन्छ नि, एउटा विधान हुन्छ, पद्धति हुन्छ, विधि हुन्छ, बैठकको एउटा नर्म्स हुन्छ। त्यो नर्म्स, मर्यादा, मोरल भ्यालुज केहीलाई पनि कदर नगरिकन उहाँले जुन ढङ्गले प्रस्तुत हुनुभयो त्यो चाहिँ महामन्त्रीको पदको लागि क्षम्य छैन। त्यो असक्षमता त्यसले दर्शाउँछ। त्यो कारणले चाहिँ हामीले कारवाही गरेका हौँ। अब हामीले तपाईँले भन्नुभयो कि बोल्न पाइँदैन, बोल्न नपाइने भए हामीले त बोलि नै राखेका छौँ नि त। अर्को कुरा, महामन्त्रीज्यूले त्यो दिन उहाँलाई हामीले बोल्नुहोस् भन्दाखेरि उहाँ आफू बोल्दिनँ भनेर मुखमा टेप लगाउनु भएको हो, उहाँलाई बोल्न नदिएको भन्ने होइन।
अहिले यो अवस्था कसरी आयो? एक्कासी डाक्टर मुकुल ढकाल कसरी युटर्न लिए अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि कसरी घातक बने, यो चाहिँ के छ?
पार्टीले निर्णयहरू लिँदाखेरि त्यसको राजनैतिक पाटो, व्यवहारिक पाटो हैन, त्यो निर्णयले पुरा पार्टी पङ्क्तिमा पार्न सक्ने असर हैन, त्यो सबैलाई मध्यनजर गर्नुपर्छ। त्यो साथसाथै यो विधानमा के छ, विधिले के भन्छ, पद्धतिले के भन्छ, त्यो सबैले मध्यनजर गरेर हामीले यो निर्णयमा पुगेका हौँ। बृहत रूपमा छलफल पनि भएको थियो। अनुशासन आयोगको तर्फबाट निकै कडा कारबाहीको सिफारिस आएको थियो, हदैसम्मको कारबाही, जहाँ चाहिँ साधारण सदस्य समेत नरहने गरी फेरि उहाँ चाहिँ भविष्यमा समेत राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएर पनि आउन नपाउने गरिकन चाहिँ उहाँलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने किसिमको चाहिँ सिफारिस आएको थियो अनुशासन आयोगबाट। तर हामीले भने नि अघि राजनैतिक पाटो, व्यवहारिक पाटो हैन, पार्टी पङ्क्तिमा पर्न सक्ने असर, यसको मनोविज्ञान र हामीले अबको पछिल्लो हामीले चाल्नुपर्ने कदम, योजना, यो सबै विषयहरूलाई चाहिँ मध्यनजर गरेर गहन रूपले छलफल गरेर चाहिँ एउटा अपराधै गर्ने व्यक्तिलाई पनि सच्चिने मौका दिनपर्छ भन्ने हिसाबमा चाहिँ हामीले साधारण सदस्य चाहिँ कायम राख्नुपर्छ उहाँलाई र उहाँलाई सच्चिन सक्ने, आफूले फेरि त्यसमा चाहिँ म सही छु भनेर उहाँले आफूलाई प्रमाणित गर्न सक्ने एउटा अधिकार पनि सुनिश्चित गर्दैकन पुनरावेदन समितिलाई उहाँले चाहिँ 35 दिनभित्र बुझाउनु भयो र त्यसमा चाहिँ हामीले फेरि बुझाउनु भयो भने केन्द्रीय समितिमा फेरि छलफल गर्छौँ र त्यसको सम्भावनाहरू खोजी गर्छौँ भनेका छौँ।
जस्तो डाक्टर साहब, डाक्टर मुकुल ढकालले चाहिँ अहिले फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको छ र उहाँले के भन्नुभएको छ भने उहाँले चाहिँ रवि लामिछानेको क्लबबाट चाहिँ मलाई हटाइयो भन्नुभएको छ।
के स्टेटस लेख्नुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको क्लब हो। डाक्टर मुकुलले त्यो स्ट्याटस भर्खरै लेख्नु भएको छ।
अब यस्तो हो, यो मैले यो स्टेटस हेर्न पनि पाएको छैन, भर्खरै तपाईँहरूसँगै छु, भर्खरै बैठकबाट हामी निस्किएका छौँ। यो उहाँको बुझाइ हुन सक्ला होइन, उहाँले भन्नुभएको छ मैले वाक स्वतन्त्रता छ मेरो आफ्नो आफ्नो उहाँको ढङ्गबाट उहाँले आफ्नो कुरा राख्नुभएको कारणले त्यो अमान्य, अव्यवहारिक, भनौँ न अशोभनीय, अनुशासनभन्दा बाहिरका विषयहरू भएकै कारणले चाहिँ यस्तै यस्तै गतिविधिका कारणले नै कारवाहीमा आउनु भएको, त्यो उहाँले आफ्नो ढङ्गले राख्नु भएको कुरा, यसमा मैले केही भन्न चाहिनँ।
जस्तो अब मुकुल ढकाल चाहिँ पछि आउन पनि नमिल्ने गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कारबाहीको सिफारिस अनुशासन समितिले चाहिँ सिफारिस गरेको थियो, तर हामीले चाहिँ व्यवहारिक बाटो हेरेर त्यतिसम्म नजाउँ, हदैसम्म नजाउँ, फेरि थोरै भए पनि अलिकति बाटो छोडिदिउँ भनेर तपाईँले जुन भन्नुभयो नि, मुकुल ढकालको गल्ती हेर्दाखेरि त्यो हदैसम्म अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यसको छायासम्म पनि पर्नु हुँदैन भन्ने गल्ती गर्नुभएको थियो र डाक्टर मुकुल ढकाल, त्यस्तो लाग्छ?
यस्तो हो, उहाँ एउटा महामन्त्री हुँदै गर्दा महामन्त्रीको पद जति पार्टीको लागि जिम्मेवार हुनुपर्ने, पार्टी सङ्गठनको एउटा रणनीतिहरू बनाउनु पर्ने होइन, सङ्गठनलाई अगाडि बढाउनु पर्ने, योजनाहरू ल्याउनु पर्ने हुँदाखेरि उहाँ त्यही पदमै भएको व्यक्ति चाहिँ यसरी अराजक भइदिने, अनप्रेडिक्टेबल, अप्रत्याशित खालका क्रियाकलापहरू देखाउने होइन भन्दाखेरि त्यहाँ विश्वासको सङ्कट हुने सम्भावनाहरू देखियो। त्यसै गरिकन उहाँले सुरुवाती दिनदेखि आजसम्म जुन हिसाबले निर्णयहरू गर्ने, निर्णयहरू लाद्ने, सङ्गठनमा छलफलहरू नचलाउने, मन लागेको बेलामा सङ्गठन विघटन गरिदिने, फेरि गठन गरिदिने, मन लागेको बेला छलफलै बिना विधान जस्तो कुरा संशोधन गरिदिने, त्यस्ता त्यस्ता क्रियाकलापहरू सबै हेर्दै जाँदाखेरि अनुशासन आयोगले चाहिँ यसलाई हदैसम्मको कारवाही गर्नुपर्छ, पार्टी सदस्यता समेत पनि नहरने गरी र भविष्यमा पार्टीमा फर्केर आउने बाटो समेत पनि नराख्ने गरी कारवाही गर्नुपर्छ भन्ने किसिमको सिफारिस गर्दै गर्दा हामी केन्द्र समितिका साथीहरूले त यसको राजनैतिक, व्यवहारिक, पार्टी सङ्गठनमा पर्ने असर, मनोविज्ञान, भोलि गएर पार्टी समग्र पार्टी पङ्क्तिमा नै यसले पर्न सक्ने प्रभावहरू सबैलाई मध्यनजर गरेर होइन योसम्मको एउटा निरङ्कुश निर्णयमा हामी जानु हुँदैन। उहाँलाई एउटा सच्चिन सक्ने, आउन सक्ने, फेरि स्पष्टीकरण दिन सक्ने एउटा बाटो पनि खुला राखिदिनुपर्छ। उहाँले विगतमा गर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण हुँदादेखि संस्थापक सदस्यको रूपमा गर्नुभएका योगदानहरूलाई पनि मध्यनजर गरेर हामीले उहाँलाई साधारण सदस्य कायमै राख्ने निर्णय गरेका हौँ।
जस्तो डाक्टर मुकुल ढकालले राष्ट्रिय स्वतन्त्र पार्टी निर्माण गर्नको लागि यहाँसम्म पुर्याउनको लागि चाहिँ धेरै योगदान गर्नुभएको छ, उहाँको पनि योगदान छ। सुरुमा उहाँ चाहिँ संस्थापक महामन्त्री हो र अहिले यो अवस्था कसरी आयो? 81 डाक्टर मुकुल ढकाल कसरी युटर्न लिए अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकै लागि कसरी घातक बने, यो चाहिँ के छ? तपाईँहरूले अलिकति बुझ्नुभयो होला, हाम्रोभन्दा माथि केन्द्रीय कमिटीमा छलफल पनि भयो होला, के भएको छ त्यसको चाहिँ?
अब यस्तो हो, कुनै पनि व्यक्तिको बिस्तारै हामीले हरेक गतिविधि, क्रियाकलाप, उसले आफ्नो पदमा पाएको जिम्मेवारी वहन कसरी गर्छ, कसरी पार्टी चलाउँदै जान्छ, आफ्नो कार्यशैली, कार्य सम्पादन, कार्यक्षमताहरू कसरी दर्शाउँदै जान्छ, त्यसैले चाहिँ व्यक्तिलाई त्यो पदको लागि ऊ सक्षम छ कि छैन, क्षमता योग्य छ कि छैन।
होइन, वितृष्णा किन आयो डाक्टर मुकुलमा भन्ने डाक्टर साहब, वितृष्णा किन आयो?
वितृष्णा आउनुको कारण अब यो उहाँलाई नै सोध्न पर्ने कुरा हो होइन, यो उहाँले नै उत्तर दिनुहुन्छ होला, यो उहाँलाई नै सोध्नुहोस् होइन, यो विषयमा चाहिँ मेरो उत्तर छैन।
ल अन्तिममा
ठिक छ, डाक्टर मुकुलले डाक्टर साहबको कुरालाई मध्यनजर गरेर डाक्टर मुकुलले जुन प्रतिवेदन सार्वजनिक गर्नुभयो समीक्षा यात्रापछि, समीक्षा प्रतिवेदन त्यसको कन्टेन्ट त जेन्युन छ, पब्लिकले पनि रुचाएको छ।
हो।
अब उहाँलाई त अनुशासनको कारवाही न अनुशासन प्रक्रिया प्रोसिडियरमा न तपाईँहरूको चाहिँ गुनासो हो। अब त्यो त एउटा पाटो भयो। अब त्यो डाक्टर मुकुलको समीक्षा प्रतिवेदनको कन्टेन्टलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ, कसरी हेर्छ?
अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीकै सचिवालयले चाहिँ केन्द्रीय सचिवालयले निर्णय गरेर उहाँलाई समीक्षा यात्रामा पठाएको हो। त्यसपछि उहाँले 2079 जति नागरिकहरूसँग संवाद गरेर जुन प्रतिक्रियाहरू ल्याउनु भएको छ प्रतिवेदनमा, त्यसमा भएका केही राम्रा पाटाहरू राष्ट्रिय स्वतन्त्र पार्टीले भावी दिनमा योजनामा छलफल गर्ने, मनन गर्ने त्यो छँदैछ। र त्यो प्रतिवेदन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा बकैदा दर्ता गरेका छौँ, छलफल गरेका छौँ। अब त्यहाँ केही अपुष्ट कुराहरू छन्, केही अव्यावहारिक कुराहरू छन्, कुनै तथ्यपरक विषयहरू नभएका विषयहरूलाई त पार्टीले ग्रहण गर्न सक्दैन, तर त्यसमा भएका केही राम्रा सुझावहरू ग्रहण गर्छौँ। र म आफू स्वयंले पनि अस्तिको केन्द्र समितिको बैठकमा के राखेको थिएँ भने महामन्त्री जस्तो व्यक्तिले, महामन्त्री जस्तो पदमा हुनुभएको व्यक्तिले, रणनीति बनाउनु पर्ने व्यक्तिले चाहिँ आफ्नो प्रतिवेदनमा कहीँ पनि महाधिवेशन गर्नुपर्छ भन्ने कुराको महाधिवेशनको मसम्म पनि उच्चारण नभएकोले चाहिँ एकदमै कमजोरीपूर्ण एउटा प्रतिवेदन चाहिँ अपरिपक्व भएको चाहिँ मैले ठानेको छु भन्न चाहन्छु।
जस्तो जनतामा यति बेला एक खालको भ्रम भन्ने अथवा सत्य सूचना नपाएको भन्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ होइन, अन्तिममा सानो सानोमा अन्तिममा मात्र संसदमा जानु होला तपाईँ।
हस्, मैले अब म बिदा छु। संसद बैठक चलिरहेछ।
अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा बोल्न पनि नपाइने हो र यसरी कारबाहीको डन्डा किन चलायो भन्ने, अब तपाईँहरू जस्ता युवा हुनुहुन्छ, धेरै मान्छे हुनुहुन्छ, धेरै राष्ट्रिय स्वतन्त्र पार्टीमा आस्था पनि राख्नुहुन्छ नि त, उहाँहरूले यति कारबाही नै गरिहाल्नुपर्छ र बोल्नै नमिल्ने पुराना दलहरूमा कति टिका टिप्पणी गर्न मिल्छ, देउबाको के भन्छ अरे शेरबहादुर देउबादेखि लिएर तपाईँको काङ्ग्रेसको अब लोकतान्त्रिक पार्टी भनेर जसले भन्दै आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीमा 2 वर्षमै यस्तो अवस्था आउने भनेर जनताले बुझिराख्नु भएको छ, उहाँहरूलाई कसरी बुझाउनुहुन्छ जो चाहिँ त्यसरी बुझिराख्नु?
एउटा कुरा तपाईँहरू सबैजना आम नागरिकहरू पनि र राष्ट्र स्वतन्त्र पार्टीका शुभचिन्तक सबैलाई म के भन्न चाहन्छु भने राष्ट्र स्वतन्त्र पार्टीले महामन्त्रीज्यूलाई जुन अहिले कारवाही गरेको छ, तत्कालीन महामन्त्रीज्यूलाई अहिले निलम्बित हुनुभएको छ, कारवाहीमा पर्नु भएको छ, उहाँलाई कारवाही गर्नुको कारण चाहिँ उहाँले ल्याउनु भएको प्रतिवेदन होइन। उहाँले प्रतिवेदन जुन ढङ्गले प्रस्तुत गर्नुभयो, उहाँको कार्यशैली, जुन पार्टीको रणनीति, गोपनीयता सबैलाई भङ्ग गरेर छताछुल्ल गरेर उहाँले चाहिँ पहिला चाहिँ मिडियामा प्रकाशित गर्नुभयो। त्यसपछि मात्र केन्द्र समितिको छलफल चलिरहेको बेलामा, बैठक भइरहेको बेलामा पनि सूचनाहरू चाहिँ उहाँले लिक गर्नुभयो होइन। यो एउटा हुन्छ नि, एउटा विधान हुन्छ, पद्धति हुन्छ, विधि हुन्छ, बैठकको एउटा नर्म्स हुन्छ, त्यो नर्म्स, मर्यादा, मोरल भ्यालुज केहीलाई पनि कदर नगरिकन उहाँले जुन ढङ्गले प्रस्तुत हुनुभयो त्यो चाहिँ महामन्त्रीको पदको लागि क्षम्य छैन, त्यो असक्षमता त्यसले दर्शाउँछ। त्यो कारणले चाहिँ हामीले कारवाही गरेका हौँ। अब हामीले तपाईँले भन्नुभयो कि बोल्न पाइँदैन, बोल्न नपाइने भए हामीले त बोलि नै राखेका छौँ नि त। अर्को कुरा, महामन्त्रीज्यूले त्यो दिन उहाँलाई हामीले बोल्नुहोस् भन्दाखेरि उहाँ आफू बोल्दिनँ भनेर मुखमा टेप लगाउनु भएको हो, उहाँलाई बोल्न नदिएको भन्ने होइन।
त्यो भएको कारणले गर्दाखेरि यहाँबाट भित्रबाट त्यो सूचना दिने काम चाहिँ गलत हो। तथापि मिडियाले आफ्नो हिसाबले विश्लेषण गर्न त पाइहाल्यो नि, कि तपाईँहरूलाई त्यसमा हामीले नगर्नुहोस् भन्यो भने त मिडियालाई अङ्कुश लगाए जस्तो भइहाल्ला नि, होइन?
कारवाही भइसक्यो भनेर पहिले सूचना आयो हामीलाई कुर्सीमा बस्दा बस्दै कारवाही भइसक्यो भनेर तपाईँहरूको मिडियामा
हजुर, के भयो? तर
महामन्त्रीलाई
आएको 2 घन्टा अगाडि नै।
तपाईँले त्यो जे पढ्नुभयो त्यो चाहिँ नि त्यो अपुष्ट, त्यो अपुरो भयो क्या। किनभने त्यो ब्रेक गर्ने बेलामा पत्रकार साथीहरूलाई कहिले कहिले चाहिँ म पहिला गरौँ भन्ने किसिमको पर्छ, तपाईँहरू सबैजना हुनुहुन्छ यहाँ, होइन? तर त्यो अन्तिम निर्णय नहुन्जेलसम्म त त्यो अझै अपुष्ट हो नि त। यदि त्योभन्दा हामीले फरक गरिदिएको भए, अनुशासन आयोगले जे प्रतिवेदन हामीलाई पेस गरेको छ त्योभन्दा अलग निर्णय गरेको भए उहाँहरू गलत हुनुहुन्थ्यो नि त। त्यही भएर कहिले कहिले होडबाजी गर्दै गर्दाखेरि चाहिँ नि पत्रकार साथीहरूलाई पनि कहिले कहिले त्यसैले ब्याकफायर गर्छ। यो हामी सबैले अन्डरस्ट्यान्ड गर्ने कुरा, पत्रकार राजनीतिज्ञ भनेको अलग होइनौँ क्या, हामी एकअर्काका परिपूरक हौँ, होइन? अब आलोचना पनि गर्नुपर्छ, समर्थन पनि गर्नुपर्छ, सत्य कुरालाई सत्य देखाउने हो नि त। त्यो कहिले कहिले यस्तो न्युजहरू लेख्दै गर्दाखेरि अलिक संवेदनशील भएर ठ्याक्कै निर्णय हुने बेलामा लेखेको भएदेखि चाहिँ सही हुन सकिन्थ्यो होला। जे तपाईँहरूले समाचारमा पढ्नुभयो त्यही चाहिँ सही भएको छैन है।
हामी चाहिँ अलिक
जस्तो मानवजी एउटा मैले सोधिहालेँ, जस्तो तपाईँ एउटा कानुनको विद्यार्थी, तपाईँले अघि पनि भन्नुभयो कानुनी रूपमा विधानत महामन्त्रीको प्रोसिड्योर, उहाँले अपनाएका तरिकाहरू अनुशासनहीन भए, अनुशासन फलो गरिएन भनेर आज तपाईँले कारवाही गर्नुभयो। अब महामन्त्रीकै समीक्षा प्रतिवेदनका कन्टेन्टलाई पनि तपाईँहरूले यसै गरी मुक्त गर्नुहुन्छ, डस्टबिनमा फाल्नुहुन्छ कि कन्टेन्टलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीरताका साथ लिन्छ? कन्टेन्ट के गर्छ?
होइन, प्रतिवेदन नै भनेर त म भन्दिनँ, तर उहाँले लेख्नुभएका त्यहाँ कतिपय विषयवस्तुहरू विचारणीय छन्। हाम्रो पार्टीको केन्द्रीय समितिमा हामी आगामी दिनहरूमा छलफल गर्छौँ।
कन्फर्म हो?
कन्फर्म हो नि त्यो।
कि महामन्त्री सँगसँगै उहाँको पदसँगै
कतिपय होइन उहाँले कतिपय हिजोको दिनमा उहाँको यो पार्टीको लागि योगदान भएको हो, त्यो हामीले स्वीकार्नुपर्छ। एउटा चाहिँ यो पार्टी बनाउँदै गर्दाखेरि उहाँले तमाम विषयलाई सम्बोधन गरेर यो पार्टीलाई निर्माण गर्नको लागि भूमिका खेल्नु भएको हो। यो कुरालाई हामीले मनन गर्नुपर्छ, यसलाई हामीले नकार्न सक्दैनौँ नि त, गलत हो भनेर भन्न सक्दैनौँ। तथापि उहाँले अहिले जे खालको प्रवृत्ति देखाउनु भयो त्यो पो गलत थियो त, समय गलत हो, पात्र त उही हो आखिरमा होइन। उहाँले गर्नुभएको क्रियाकलापहरू अहिले गलत भएको हो नि त। त्यसैले उहाँले त्यो प्रतिवेदनमा लेख्नु भएको जायज कुराहरूलाई त हामी सबैलाई मनन गर्नुपर्ने विषय नै लागेको छ नि त होइन। त्यो त यसो हामीले सामाजिक सञ्जालमा बस्यौँ भने पब्लिक कमेन्ट आउँदै गर्दाखेरि पनि यस्तै खालका कमेन्टहरू आइरहेका हुन्छन्। त्यसैले जेन्युन कुरालाई हामी छलफल गर्छौँ।
जस्तो मुकुल ढकाल चाहिँ कहाँनिर चुके, पार्टी बनाउनको लागि निकै योगदान गरेका हुन्, उनी संस्थापक महामन्त्री पनि हुन्। मुकुल ढकाल चाहिँ अलि लामो समय जान्छन्, रासोपालाई अर्को एउटा स्तरमा पुर्याउँछन् भन्ने धेरैको चासो थियो, तर एक्कासी परिवर्तन कसरी आयो, के भएको रहेछ? तपाईँहरू त केन्द्रीय समितिमा यसो समीक्षा हुन्छ होला, कुरा चल्छ, किन
उहाँलाई वितृष्णा चाहिँ के भएर आएछ अथवा
अब त्यो उहाँलाई सोध्ने कुरा हो होइन, अब त्यो एनालाइसिसै गर्न मिल्दैन क्या, त्यो उहाँलाई सोध्ने कुरा हो, के कारणले उहाँलाई चित्त बुझेन भनेर उहाँलाई सोध्ने कुरा हो।
होइन तपाईँहरू बिच छलफल
मैले देख्दाखेरि मेरो महामन्त्री हुनुहुन्थ्यो उहाँ, अब आजको दिनबाट उहाँ महामन्त्री हुनुहुन्न, तर मेरो महामन्त्रीले हिजोको दिनमा मलाई कहिले कहिले साह्रै चाहिँ खतरा प्रतिभा भएको मान्छे जस्तो लाग्थ्यो, कोही कोही बेला फेरि यो चाहिँ नि साह्रै झुर गर्नुभयो जस्तो लाग्थ्यो। उहाँको शैली चाहिँ अलिकति निरङ्कुश प्रकारको शैली थियो। म त सुरुदेखिको बैठकमा छु नि, पार्टीको स्थापना गर्दाको दिनदेखिबाट आजको दिनसम्म आउँदाखेरि त्यो पहिलो बैठकदेखि आजको दिनसम्मको बैठकहरू मैले
हो
हेरिराख्नु भएको छ क्रियाकलाप।
निहालेको छु। त्यो बैठकमध्ये सबैभन्दा लोकतान्त्रिक बैठक अस्तिको हाम्रो 19 गतेको बैठक भयो। यो 2 वर्षको अन्तरालमा
मुकुलको मुखमा चुकुल लागेको दिनको बैठक।
कालो टेप
हो, त्यो दिन चाहिँ नि हाम्रो लोकतान्त्रिक बैठक भयो। नभए कहिले पनि हामीले आफ्नो विचारहरू राख्ने पर्याप्त मात्रै पाएनौँ, स्पेसै पाएनौँ। यहाँ चाहिँ नि अब पार्टीभित्र तपाईँहरूलाई थाहा छँदैछ होइन, यो निरङ्कुश जो मान्छेलाई इन्सेक्युरिटी हुन्छ नि, जो मान्छेलाई चाहिँ म भनौँ न म हुँ यो पार्टीको चाहिँ मभन्दा बाहेक अरू मान्छेले चाहिँ रिप्लेस गर्ला कि भन्ने पिर हुन्छ, त्यो मान्छेलाई चाहिँ जहिले पनि अरू मान्छेलाई टाढा राख्नुपर्छ भन्ने डर लाग्ने हो कि के हो, अब मलाई थाहा भएन। तर उहाँले जे खालको चाहिँ क्रियाकलाप गर्नुभयो त्यो एकदम निरङ्कुश थियो।
अब महामन्त्रीको लागि चर्चा सुरु हुन थालिसकेको छ। तपाईँको नाम पनि यहाँ पत्रकार साथीहरूले नै कुरा गरिराख्नु भएको थियो, धेरै नेताहरूले पनि भनिराख्नु भएको थियो। कतिको सम्भावना छ अब रासोपाको महामन्त्रीमा चाहिँ सोबिता गौतम?
महामन्त्रीको सम्भावना कति छ महामन्त्री?
होइन, अब त्यो सम्भावना बिन्दु आएपछि चर्चा गर्नुपर्छ, अहिले त्यो बिन्दु आइसकेको छैन।
पार्टीभित्र तपाईँको नाम पनि चर्चामा छ भन्ने आइरहेछ।
उहाँलाई चर्चा त गर्नुहोस् न, मिडियामा चर्चा गर्नलाई के त्यो पुष्टि नै हुनु पर्दैन नि होइन। तथापि के हो भने यो बिन्दु आइसकेको छैन। उहाँ पहिला हाम्रो पुनरावेदन गर्ने समितिसम्म उहाँले उजुरी गर्ने एउटा स्पेस हुँदाहुँदै अहिले नै हामीले त्यो बहस गऱ्यौँ भने होइन, त्यो खालको बहस गऱ्यौँ भने उहाँलाई अन्याय हुन्छ।
इच्छा चाहिँ कतिको छ रासोपालाई चाहिँ एउटा?
त्यही भएर हामीले एउटा मान्छेलाई कतिसम्म न्याय गर्नुपर्छ, सबै कुराको विधि पद्धति पुर्याउनुपर्छ, त्यो कोणबाट अहिले बहस नगर्नु।
हामीले 35 दिन वेट गर्नु पर्यो अब।
35 दिन चाहिँ पर्खिनुपर्छ।
हस्।